म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आज फेरि बिहानीको वचनको मननको लागि हामी पढ्नेछौँ मत्ती 27:46। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबकथनी, अर्थात् हे मेरा परमेश्‍वर, मेरा परमेश्‍वर, तपाईले मलाई किन त्याग्नुभयो? हामीले बितेका दिनहरूमा प्रभु येशूले क्रुसबाट बोल्नुभएका ती अन्तिम शब्दहरूलाई हेरिरहेका थियौँ। आज हामी फेरि त्यस पुकारलाई ध्यान दिनेछौँ। हामी सबैलाई थाहा छ, जब प्रभु येशू क्रुसमा चढाइनुभयो, सम्पूर्ण देशमा अँध्यारो छाएको थियो 12 बजेदेखि 3 बजेसम्म। तर यो हाम्रो नेपाली बाइबलमा यसरी लेखिएको छ, यहुदी समयअनुसार त्यो छैटौँ घडीदेखि नौौँ घडीसम्म थियो, किनकि त्यही हिसाबले त्यहाँको दिन ढल्ने र चढ्ने गर्छ। तर कुरा त्यस अँध्यारोको मध्यबाट एउटा ठुलो पुकार आइरहेको छ र त्यो पुकार हो एली एली लामा सबकथनी। यशैया अगमवक्ताको किताबको 63:3 लेखिएको छ, मैले त एक्लै दाखको कुण्ड कुल्चेको छु। यानि प्रभु येशूले जो पीडालाई सहिरहनुभयो, जो एक्लोपनलाई सहिरहनु भएको छ, त्यस पीडाहरूको गहिराईलाई हामी यहाँ देख्न सक्छौँ। हाम्रो ठाउँमा जो कष्ट प्रभुले सहिरहनु भएको छ, हामीले त्यो मनको तडपलाई, त्यो गहिराईलाई, त्यो पीडालाई के हामी नाप्न पनि सक्छौँ? जो पीडाबाट प्रभु जानुभयो, के हामीले त्यो सोच्न पनि सकेका छौँ? यो सबै किन? ताकि मलाई त्यो व्यवस्थाको श्रापबाट मुक्त गराउन सकौँ, परमेश्वरको सजायबाट मेरो छुटकारा हुन सकोस्। के हामीले यति ठुलो प्रेमको बदला चुकाउन सक्छौँ? परमेश्वरको प्रेमको त्यो उचाइलाई, परमेश्वरको पीडाको त्यो गहिराईलाई के हामीले बुझ्न सक्छौँ? पिताले साँच्चै नै त्याग दिनुभएको छ। हाम्रो शरीर जति दुखे पनि हामी सहन सक्छौँ, तर मानसिक रूपले जब दुख्छ त्यो सहन नसकिने हुन्छ। र यदि त्यो मानसिक पीडा आत्मिक विषयको लागि हो भने तपाईँ आफै हिसाब लगाउनुहोस् त्यो कति असहनीय भएको हुन्छ। जब एकजना आफ्नो जीवनमा कष्टबाट जान्छ, संसारिक कुराहरूको कष्टबाट जान्छ, तब ऊभित्र एउटा तसल्ली हुन्छ कि कोही नभए पनि परमेश्वर कहाँ त म जान सक्छु, कमसेकम म प्रार्थना त गर्न सक्छु। भजन संहिता 42:5 हामी दाउदको प्रार्थनालाई पढ्छौँ, हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु। यति मात्रै होइन, तर भजन सङ्ग्रह 27:9 पनि हामी देख्छौँ, तपाईँको चेहरा मबाट नलुकाउनुहोस्, रिसमा आफ्नो दासलाई नहटाउनुहोस्। तपाईँ मेरो सहायता बन्नुभएको छ, हे मेरो उद्धारका परमेश्वर, मलाई नछोड्नुहोस् र मलाई नत्याग्नुहोस्। भन्दाखेरि कति तसल्ली हुन्छ, मन कति ढुक्क हुन्छ जब थाहा छ कि परमेश्वर कहाँ त जान सकिन्छ। तर प्रभु येशूको त्यो पीडालाई हेर्नुहोस्, त्यस अँध्यारोलाई तपाईँले कसरी सहनुहुन्छ? साँच्ची नै पिताले त्याग्नु भएको छ। यो प्रभु येशूको विश्वासको कमीले गर्दाखेरि होइन। हामीलाई पनि हाम्रो जीवनमा धेरै पटक यस्तो लाग्छ कि परमेश्वरले छोडिदिनु भयो। त्यति बेला परमेश्वरले हामीलाई छोड्नु भएको होइन, तर हाम्रो विश्वासको कमीले गर्दा हो। हामी परमेश्वरको इच्छामा नचल्नाले गर्दाखेरि हो। हामीलाई यस्तो लाग्छ कि परमेश्वरले छोडिदिनु भएको हो। प्रभु येशूको विश्वास अलिकति पनि घटेको छैन। हेर्नुहोस् कसरी दुई पटक कराइरहनु भएको छ, हे मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई छोड्नु भए तापनि मैले तपाईँलाई छोडेको छैन। क्रुसको कष्टलाई र अहिलेसम्मको पीडालाई म सहन सक्छु, तर यो सहन गाह्रो छ। त्यसैले उहाँले कराएर भन्नुभयो, लामा सबक्तानी, तपाईँले किन छोडिदिनु भयो? प्रभु येशूको त्यो पीडा चेलाहरूले छोडेर गएको भएर होइन, तिनीहरू छोडेर गए पनि तपाईँले मलाई किन त्याग्नुभयो? प्रिय भाइ र बहिनीहरू हो, आमा र बुबाहरू हो, जब हाम्रो जीवनमा कष्ट आउँछ, हामी रुन थालिहाल्छौँ कि हामीलाई सबैजनाले त्याग दिएका छन्, हामीलाई कोही छैन। अब हामीलाई परमेश्वरले छोडिदिनु भयो भने धेरै गुनासो लाग्दैन, तर हाम्रो लागि मानिसले छोडेर गयो भने हामीलाई धेरै दुख्छ। तर प्रभु येशूको प्रार्थना हाम्रो लागि एउटा पाठ बनेको होस्। अब अर्को कुरा ध्यान राख्नुहोस्, आफ्नो प्रियहरूलाई कष्टको बीचमा त्याग्ने परमेश्वरको त्यो बानी छैन, त्यो उनको स्वभावमा छँदै छैन। तपाईँ सन्तहरूको जीवनलाई हेर्न सक्नुहुन्छ, कसरी तिनीहरूले अनुभवले भनेका छन् कि कष्टको बेला तिनीहरूले परमेश्वरबाट सान्त्वना पाएका छन्, तिनीहरूले प्रभुको महिमा गरेका छन्। दाउदले आफै भनेका छन्, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। शद्रक, मेशक, अबेदनगोलाई हेर्नुहोस्, आगोको भट्टीमा परमेश्वर तिनीहरूसँग हुनुहुन्छ। तर प्रभु येशूको जीवनमा यो पहिलो पटक यस्तो एक्लोपन आएको छ। उनको पुरै सेवकाईमा यस्तो एक्लोपन कहिल्यै भएको थिएन। पितासँग गहिरो सम्बन्ध थियो, तर अहिले यसरी त्यागिनु धेरै भयानक छ। हामीलाई परमेश्वरले कहिल्यै छोड्नु भएको छैन, तर परमेश्वरको थुमा किन यसरी एक्लोपन महसुस गर्दै हुनुहुन्छ? किनकि संसारको पाप आफूमाथि उठाउनु भएको छ। हाम्रो लागि पाप बनेर त्यहाँ टाँगिनु भएको छ। हाम्रो अपराध उनीमाथि लादिएको छ र उनलाई पापको त्यो पुरै भार उठाउनु परेको छ र स्वर्गले त्यस बेला यो दृश्य देख्न सकेको छैन। हामी प्रभु येशूको सेवकाईलाई हेर्दाखेरि बप्तिस्माको समयमा र रूपान्तरको पहाडमा स्वर्गबाट आवाज आयो र छोराको आदर भएको छ, तर क्रुसमा चढेको बेलामा कुनै आवाज आएको छैन। श्रापित भएर क्रुसमा टाँगिनु भएको छ तपाईँ र मेरो लागि। यस कुरालाई बुझ्नुहोस् कि स्वर्गले पापलाई कसरी हेरिरहेको छ। आउनुहोस् हामी पापलाई घृणा गरौँ र प्रभुलाई प्रेम गरौँ। प्रभुको इच्छाअनुसार आफ्नो जीवन बिताउन आफ्नो जीवनलाई समर्पण गरौँ। तपाईँ र मैले गर्दा प्रभु येशू क्रुसमा एक्लै हुनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। यी दिनहरूमा प्रभुजी तपाईँको त्यो क्रुसको पीडालाई प्रभु अझै गहिराईले बुझ्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। आउने दिनहरूमा पनि प्रभु तपाईँसँग तपाईँको उपस्थितिमा रहेर, डर र भयमा रहेर अझै तपाईँको साथको सम्बन्धमा बढ्नको लागि, तपाईँसँग अझै प्रेम गर्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। आजको पुरै दिन प्रभु तपाईँको हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।